यहाँ चाहिँ के हो?
ल, अन्डर टी।
सिनियर जगत राई।
जगत राई, एक्ज्याक्टली।
सकेको त।
आम्मामा। हाम्रो के अरे गल्फ सोसाइटीको पनि महासचिव है।
म महिला सङ्गठन बाहेकको सबैको सचिव हो।
सबैको हजुर। साउन्ड्स गुड हो। ल। ल, ल।
कुन टिपो?
एनी टिम ल।
कुटो।
ल।
हेर्छु।
ल। ल, गोल्ड हो ल, ल, हजुर, ल, फ्रेस।
मेरो लागि है बाबु। ओके।
हजुर, इन्जोय, हजुर। यो हो नि त हाम्रो खोटाङ्गे गल्फ चाहिँ यस्तो हुन्छ है। बोटा।
What a good putt, last putt छ है। Good putt, Thupa.
Longest driver, सबैभन्दा धेरै टाढो हान्ने मान्छे हाम्रो हेमन्त राई।
अब मेरो आफ्नो परिचय तपाईँले थाहा पाइसक्नुभयो। म पहिला 10, थर्ड अनि 2 आजिया 31 वर्ष सर्भ गर्यो र 2014मा रिटायर भयो र अब अहिले बेसिकली अब सिभिल सर्भिसमा काम गर्छु। यहाँ आसपुरमा बसाइ, नेपालमा जन्ते गाउँपालिका हो। विशेष गरी अब यो गल्फको पपुलारिटी बढ्दै गएको हुनाले 3 वर्ष अगाडि हामी सबै सरसल्लाह गरेर यसलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने भयो र हामी तिनजनाको ग्रुप छौँ, यहाँले थाहा पाइसक्नु भएको छ। गर्दाखेरि यो हामीले कन्टिन्यू गर्दैछ। यसको इन्टेन्ट अथवा लक्ष्य के हो भने सबभन्दा पहिला अब मेन त अब मिट एन्ड ग्रिट हो, होइन? टाढा टाढाबाट छौँ अहिले, अब धेरै हामीलाई अब साथी भाइहरूसँग भेटघाट गर्ने हो। दोस्रो चाहिँ अलिकति अब धेरै कम्पिटिसनहरू हुन थालेको छ, अलिक इम्प्रुभ पनि हुनु पऱ्यो, खोटाङ्गेको नाम राख्नु पऱ्यो क्या, होइन? स्क्र्याच भएर कुनै ठाउँमा जित्नु पऱ्यो, त्यो पनि हो। अनि फाइनली चाहिँ अब ओभियसली अब इन्जोय गर्नु पऱ्यो। मेरो पहिलोपल्ट मैले धेरै तपाईँहरूलाई दोहोऱ्याइ पनि सकेको छु, एउटा सायद कति मिलियनमा एक दुईवटा होला, कोर्स गएको पहिलो दिनमा मैले होल इन वान गरेको छु। फर्स्ट डे होइन, अनि प्रपर कोर्स, पनाहा क्लबमा, कति होल नम्बर थियो, 12 थियो, दुईजना खेल्ने थियो, हानेको भुइँबाट गएर हेरेको पऱ्यो क्या। त्यहाँबाट अहिलेसम्म गरेको पनि छैन, अब हुनेवाला पनि छैन। तर गल्फ त्यस्तो हो। इन्जोय गर्नुहोस् जेनरली। अनि भरे आएर अरू कुराहरू अब हामीले म्यानेज गर्नुपर्ने छ, त्यो कुरा गर्नु। सबैले इन्जोय गर्नुहोस्, होइन? अब एक आफ्नो परिचय, enjoy the day. Okay, thank you, thank you.
तपाईँहरूलाई welcome to my channel.
Thank you.
अनि ह्याप्पी के भन्छ खोटाङ गल्फ डे, इन्जोय गर्नु होला आज।
धन्यवाद।
पहिला चाहिँ प्रिपरेसन गर्नुपर्छ होइन, हाम्रो लडाइँमा हुन्छ नि बेटल प्रिपरेसन।
पाउ पर्छ, पाउ पर्छ।
पाउ पर्छ होइन, त्यो पाउ पर्छ चाहिँ अब उहाँलाई थाहा छैन, बेटल प्रिपरेसन भनेर बुझ्छ होइन। बेटल प्रिपरेसनको फेज 1 हुँदैछ हाम्रो होइन।
ओके।
त्यहाँ चाहिँ सुरु हुन्छ भरे लडाइँ।
Thank you very much काका। उहाँहरूसँग आज एउटै
भाइको नाम भन्नु त के हो?
मेरो चाहिँ हेमन्त।
कहाँ हो घर चाहिँ?
टेम्मा।
टेम्मा, ल भाइलाई पनि गुड टु सी you होइन। अब हो, टेम्मा त नजिक एकदम।
नजिक नजिक
मैले भाइलाई खेल्दा सँगै ल। ल, इन्जोय ब्रेकफास्ट पहिला। अनि हाम्रो होमराज सर चाहिँ कुन ठाउँबाट आउनुभएको?
म लन्डनको ह्यारोबाट छ।
ए, लन्डन ह्यारोबाट। ए, निकै टाढो पो आएको।
वेम्बली ह्यारो।
हजुर।
2 hours drive.
Sir चाहिँ उहाँबाट नि? ए, हाम्रो ल, गुड टु सी हजुर तपाईँहरूलाई। हजुर, आज इन्जोय गर्नुहोस्।
पिक गरिदिनु होला। धेरै सिरियस नहौँ, रमाइलो गरौँ होइन। प्राइजेसहरूको बारेमा टक गर्दाखेरि सातवटा, पाँचवटा, छवटा प्राइजेसहरू यहाँ राखेको छौँ हामीले। सामान्य ट्रफी हाम्रो सानो लोगोसहित डिजाइन गरेको छ। एउटा ग्रोस अनि नेटको फर्स्ट, सेकेन्ड, थर्ड अनि एलडी र चाहिँ एनटिपी राखिएको छ। एलडी चाहिँ होल नम्बर 11 निकै मजाको होल छ, लामो हान्नेहरूलाई।
र एनटिपी चाहिँ होल नम्बर 4 सर्ट होल हो, SI 18 हो, यहाँको सबभन्दा इजिएस्ट होल। सो सबैलाई चाहिँ अपर्च्युनिटी हुन्छ भनेर त्यहाँ।
यङहरू बस्नुपर्छ अगाडि।
स्टिल यङ नै पऱ्यो।
यङै हो नि त। ल, एक्सलेन्ट, लु।
ल।
यो पनि उता अलिक उता राख। तपाईँलाई देख्छ अहिले टोपी लाएर।
Okay, ready? 1, 2, 3, one more. Ready? 1, 2, 3. टोपी।
1 2 3 जय खोटा भन्छ, जय खोटाङ भन्ने है। 1 2 3 जय खोटाङ। वान मोर, जय खोटाङ।
टोस्ट गरौँ।
यहाँ चाहिँ के हो? यहाँ के हान्ने हो?
यहाँ चाहिँ
आउनुहोस् आउनुहोस्, this is the
Yeah. Ready? 1, 2, 3, go.
ल, फाइनल्ली हामीले चेस गरिसक्यौँ। अब फोटोग्राफ्स भइसक्यो, फोटो सेसन भइसक्यो। अब हामी फर्स्ट फ्लाइट किक अफ हुन्छ अथवा टी अफ गर्छ, त्यहाँदेखि चाहिँ हामी अगाडि बढ्नेछौँ। म चाहिँ लास्ट फ्लाइटमा छु, तपाईँहरूलाई देखाउने नै छु भरे।
Lovely, lovely.
Retired captain Harkaraj Rai साहेब दाजु चाहिँ उहाँ चाहिँ होल नम्बर 1मा टी अफ गर्दै हुनुहुन्छ। हजुर, आशा छ आज तपाईँको यो आजको दिन होइन चौथो होल इन वान हुन्छ होला। सोफा तिनवटा गरिदिनु भएको रहेछ। हस्, गुड लक हजुर।
राम्रो साहब।
यो गेमको म्याचको चाहिँ मोस्ट सिनियर हजुर, जिल्लाकै त नभन्नु हजुर, जिल्लाकै पनि होला गल्फ। अन्त त्यो पनि ठिकै अरे, गल्फ छैन छैन। तर साह्रै यङमा स्टेज पैसा खाएको जस्तो देखिन्छ है तपाईँलाई। तपाईँलाई त क्वेसन गरेन त, कसरी स्टेज पैसा खाने भइस् भनेर। ल टी, ल अन्त टी
सिनियर जगत राई।
जगत राई, एक्ज्याक्टली।
सकेको त।
आम्मामा। ल है, गुड लक, गुड लक। ल सबैजना विशाल, ल गुड लक है। मेजर मिलन राई चाहिँ उहाँ चाहिँ अब फर्स्ट टीमा हुनुहुन्छ, अब टी अफ गर्दै हुनुहुन्छ। Nice contact. Good luck, Dipesh. Alright! Youngest man of the Khotang Golf Society. He's about to tee off from hole number 1. Sounds good, oh. Honestly, I couldn't see the ball. But sounds good. So I hope the ball went straight ahead. ल हेमन भाइ, गुड लक।
ओके, मेडस्टोन युकेको रिज गल्फ कोर्समा हामी छौँ अहिले। यहाँ चाहिँ खोटाङ गल्फ सोसाइटीको थर्ड एनुअल गल्फ कम्पिटिसन भइरहेको छ। कम्पिटिसन त के भनौँ, यो चाहिँ एक किसिमको मिट एन्ड ग्रिट अनि भेटघाट कार्यक्रम, सोसियलाइजेसन मात्रै हो। त्यस्तो खासै उनी चाहिँ मारामार चाहिँ हाम्रो हुँदैन। ल, अब बिफोर we होइन टी अफ, ओके, हाम्रो खोटाङ गोल्फ सोसाइटीको अध्यक्ष, अब क्याप्टेन भन्छ अहिले होइन साहब, गुड लक हजुरलाई आज।
ल, thank you.
हजुर, अनि thank you so much for sponsoring all the prizes. हजुर, अनि आज कस्तो हुनेवाला छ?
आज मेरो त्यही त, मेरो यो आज सेट, यो न्यू सेटको आज आइक्यूको उद्घाटन हो, गर्दाखेरि अब ठिकै हुन्छ होला।
हजुर, ह्यान्डिक्याप 17। हजुर, हस्, गुड लक।
हेर्दै जाउँ। Thank you.
अनि दाइ, तपाईँ त 7 ह्यान्डिक्याप, अनि भन्नुहोस् आज। ल ठिक छ, गुड लक तपाईँलाई। हजुर हजुर। अनि हाम्रो खोटाङ सेवा समाजको महासचिव पनि प्लस यो हाम्रो के अरे गल्फ सोसाइटीको पनि महासचिव है।
म महिला सङ्गठन पाएको सबैको सचिव हो।
सबैको। हजुर, उपाध्यक्ष ए किराँत राई, सरी, बेग पार्डन, मेरो गल्ती होइन।
किराँत राई। एउटा बलमा सक्ने विचार गरेको छु।
हजुर,
आफ्नो ह्यान्डिक्याप खेल्ने विचार गरेको छु। जित्ने भन्ने त छँदै, के अरे गाउँलेको भेला हो, त्यस्तो धेरै अब महत्त्वकाङ्क्षा छैन, तर रमाइलो गर्ने मौका छ।
हजुर। हजुर
Thank you very much.
हस्, गुड लक हजुर। हस्, ओके, राइट, दीप प्रकाश राई अब about to tee off hole number 1बाट। म त यो त फर्स्ट टाइम यो ठाउँमा कस्तो हुन्छ के हुन्छ त, अगाडि हान्दै मात्रै जाने यहाँ चाहिँ। आमामा, अनि के अनि 30 महिना नखेलेको भन्छ। ल हजुर, ल ल, ईश्वर चामलिङ फ्रम बसेरी, खोटाङ बसेरी, लागेको माया छुटाउ कसरी भन्दै होइन दिँदै हुनुहुन्छ। साउन्ड्स गुड दाइ। ल
हान्नु चाहिँ कता हान्नु भने त्यो उतिर हो।
त्यस्तो बङ्करको अलिकति लेफ्ट हान्नुहोस् न।
मेरो चाहिँ जता जा अगाडि मात्रै हान्ने काम छ। फर्स्ट टाइम त यो गल्फ कोर्स खेल्ने छ कहाँ।
लकी स्याले गनौ।
लकी लकी लकी
होल इन वान होला।
यो चाहिँ फेरि
आजको गल्फ स्टार हो है ऊ चाहिँ फेरि।
ल, गुड लक टु मी।
हान्यो।
ठिक छ, ठिक छ।
थापै लाग्छ।
Yeah, hole number 4, 110 yard NTP hole.
ल हेर्नुहोस् टेक्नोलोजी, यो चाहिँ घाँस काट्छ यसले अटोमेटिक, यो मान्छे पनि चाहिँदैन, यो सेटेलाइटबाट परिचालित छ, आफ्नो टाइममा आफै घाँस काट्दै हिँड्छ, मान्छेको जागिर खाइदिन्छ है हजुर यसरी। ल हेर्नुहोस् त, यस्तो छ।
सेन्टरमा छ आइरनले थर्ड सट चाहिँ फ्ल्यागमा है गुरुजी।
आइरन हान्ने डिस्टेन्स हो।
तुप्पा बल कता गयो?
मेरो बङ्करको छेउमा छ कि क्या हो?
हजुर।
कि बङ्करमै बस्यो थाहा छैन।
ठ्याक्क ग्रिन तुप्पा अब चाहिँ ग्रिनमा हान्नु पऱ्यो है।
अब ग्रिन अन, टक्कसँग ग्रिन अन गर्ने।
एप्पलहरू लथालिङ्ग भइरहेछ, के कसले खाने र होइन? ल त एप्पल घारी। ल ल होइन, एप्पल त नि भइभरि छ है, हेर्नुहोस् हजुर। ए ए ल ल
कुन टिपो?
एनी टिम ल
कुटो
ल
हेर्छु।
ल ल गोल्ड भन ल ल हजुर, ल फ्रेस हजुर, इन्जोय हजुर।
यो चाहिँ मेरो लागि है भाइ। ओके
ल हेर्नुहुन्छ भने चाहिँ एप्पल लटरमै फलेको छ यहाँ। अब तपाईँ एप्पल खाँदै खेल्न सक्नुहुन्छ। ल हाम्रो गल्फ चाहिँ कन्टिन्यू गइरहेको छ। यहाँ चाहिँ अहिले सबैले राम्रो गर्यो। पार होल नम्बर कति भयो यो चाहिँ 14मा चाहिँ सबैजनाले पार गरेको छ। सबैजनाले पार गर्ने, एकजनाले त बडी पनि गर्नुभएको छ। अनि बडी अनर लिएर हान्दै हुनुहुन्छ ईश्वर चामलिङ। ल हजुर, sounds beautiful. ल दिप दाई, दिप प्रकाश राई, उहाँले पनि अब होल नम्बर यो 15मा होइन टी अफ गर्दै हुनुहुन्छ। पहिला त खोटाङ्गेको टाइगर नै उड्ने उहाँ, अहिले चाहिँ 30 महिनापछि खेल्दै हुनुहुन्छ। See look at,
ब्याकन भइसक्यो दाइ तपाईँ। हो, 33 महिना पछाडि।
he has come to play after 30 months but is playing still like a professional. Major retire Bhupjit Rai, उहाँले अब टी अफ गर्दैछ होल नम्बर 15मा। I beg pardon, is 14. Sounds good. आम्मामा।
र जल्दो बल्दो अहिलेको गल्फ प्लेयर है खोटाङको फेरि।
4 वर्ष भयो खेलेको।
4 वर्षमा झन्डै प्रो भइसकेको मान्छे हो फेरि।
अब हेरौँ तपाईँले भने जस्तो जान्छ जाँदैन। हामी फाइन पर है, तपाईँ हामीले चाहिँ त्यो साथीहरूको टाउको टाउकोमा झन् हानेछ।
अघि माथि पनि
अब चाहिँ हामीले उहाँहरूलाई चाहिँ एक्सक्युज मात्र होइन, उनी बियरै किन्नुपर्ने अवस्था आयो। ल यो चाहिँ उहाँ मनमा धेरै रिसाएको छ डेफिनेटली, त भन्नु मात्रै नसकेको हो। अरू भए त पिटिहाल्थ्यो, अरू भए त अरू पिटिसक्थेँ।
बियर चाहिँ उनीहरूले किन्ने हो,
हामीले किन्नु पऱ्यो नि, किनभने हामीले उहाँको टाउकोमा हान्नु खोज्यो नि त। हामीले उहाँ क्लियर भएपछि मात्रै हान्नुपर्ने हो।
नजिक मान्छे नजिक हुँदा हान्नु हुँदैन कि त्यही त हजुर, होइन कुट्नु आउँछ नि त झन्डै मलेर कुटेको छु।
मान्छे कुट्छ नि यस्तो यस्तो। वेदरले एकदम साथ दिएको छ। Not so hot, not so cold, not so windy, it's perfect for the golfers, but I am not taking advantage of this. Deep दाई, तपाईँले मात्रै आज चाहिँ गल्फको एडभान्टेज लिनुभयो।
सबभन्दा इन्जोय चाहिँ मैले गरेँ
Exactly. 30 months, but you are still playing so good हो। I wish I play like you. आजको चाहिँ हाम्रो टाइगर वुड, हाम्रो ग्रुपको चाहिँ ईश्वर चामलिङ उहाँ पर हुनुहुन्छ। उहाँले माइनस खेलिरहनु छ अहिले सोफा। तपाईँको तिनवटा बर्डी है sofa. He has done 3 birdies so far guys, 3 birdies. ल यो हो नि त हाम्रो खोटाङ्गे गल्फ चाहिँ यस्तो हुन्छ है। बोट म सकिल
What a good putt, last putt चाहिँ गुड पट तुपा लेइङ अप। फेरि आयो, फेरि आयो। नाइस सट दाइ, नाइस सट। ओ my God, दामी फ्ल्यागमा है दाइ।
Thanks.
तपाईँ राम्ररी निकाल्नु है। तपाईँले अब फेरि ट्याक्टिसलाई हान्नुहुन्छ कि एक्स इन्जिनियर हुनुहुन्छ। आमामा कति मिठो हो, कति मिठो क्या तुप्पा। आइ अमेजिङ।
यो होलमा लामा हानेर मतलब छैन है, पोखरी छ।
ल नाति, ल so far so good, playing -12 सोफासम्म होइन, अघिबाट घट्दैछ है तपाईँ माइनस चाहिँ,
माइनस सबै गइसक्यो हजुर, प्लसमा जानु आँट्यो।
तर अब ठिक छ। अब still you are playing still minus. अब यसमा बर्डी गर्नुपर्छ, बर्डी गऱ्यो भनेदेखि -3 हुन्छ, तर बुगी नै भयो भने स्टिल -1 हुन्छ। अनि you have good chance to win trophy है। तर आज I think ग्रोसमा चाहिँ तपाईँ नै हो मैले सोचेअनुसार
छन् साथीहरू हुनुहुन्छ नि अलिक
छन् त छ, तर ग्रोसमा अब हेरौँ, let's see. ल
उनीहरूको गल्फमा रमाइलो पनि हो, बाजी जित्यो भने त बोनस भइगयो।
हजुर हजुर हजुर, होल 18मा आइसकेको छौँ। अनि
Last hole 18, hole number 8।
Hole number 18मा सब फाइनलमा आएर त राम्रो लाग्यो, कन्ट्याक्ट भएर
दामी दामी
फिलिङै फाल्टो।
वान आउट हो, एकदमै स्विट स्पटमा लागेर है, बडीको हातको एकदमै स्वाद मजा आयो।
हजुर हजुर हजुर, ल हाम्रो चाहिँ भ्लग ल
हाम्रो चाहिँ भ्लगिङ फ्लाइट हो।
साह्रो दामी वेदर त्यस्तै।
जस रमाइलो भएछ। दिप दाइले थर्ड सट हान्दै हुन्छ ग्रिन अनको लागि। ल
मेरो वान एन्ड ओन्ली काका है। ल खगेन कहानी उहाँकै भिडियोमा आउँछ यो चाहिँ, युट्युब च्यानलमा आउँछ यो भिडियोहरू चाहिँ। ल हेरौँ उहाँको जोसी सर्ट। अब तपाईँको टास्क गरिदिइरहेको छु नि,
thanks Santosh. Okay, he is my cameraman. Okay guys, credit goes to him as well.
के लाग्छ तपाईँलाई यो बल निक्लिन्छ होला?
आज मैले पार गर्नुपर्छ यो त, दिनमा हेलाएको छु होइन, चिप पट है निक्लिन्छ होइन।
फेरि पानी यो बल निक्लिन्छ नि होइन? निक्लेन भने चाहिँ फेरि अब तपाईँलाई 2 स्ट्रोक पेनाल्टी है।
ल
ल ल है सङ्खुले काका, गुड लक।
Thank you.
ल बधाई छ।
अब यहाँ यता राखेर हान्नु पर्ला नि होइन,
यतातिर पाइहाल, यतासम्म पाइहाल्यो नि ड्रप जोन। हजुर हाम्रो काकाले चाहिँ अब फेरि बल ड्रप गरेर फेरि भतिज म फ्ल्यागमा हान्नुपर्ने तर स्यान्डमा हान्छु भन्दै हुनुहुन्छ।
फेरि होइन।
ल है अर्को
अब यहीँबाट पनि पकाउनु रेकर्ड छ नि होइन।
सेक्सी हान्नु है काका, तपाईँ जस्तै सेक्सी हान्नु है। आमामा सेक्सी सर्ट क्या फेरि अब काकाको चाहिँ।
ल
ल साप, ल आमा कति कन्फिडेन्ट पट हान्नुभएको हौ सापले त। ल सापहरू, ल गुड होल दाइहरू। ल
यता यहाँ त सबै
पर आइसक्यो कुराहरू।
हजुर।
ए ल फेरि।
Wow nice, sexy हान्दिनँ, सेक्सी, डिस्टर्ब हुँदैन यहाँ। ल है, अब विधान गुरुजीले चाहिँ मलाई चिप एन्ड होल्ड गर्छु भन्नुभएको छ। Let's see. होइन माफै छ। आमा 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 आमा, जस्ट गिभन हो, गिभन हो। गुड गेम साहबहरू दाहरू है। ल finally made it to hole number 18। लगभग सकिन, अब धेरै छैन। खोटाङ गोल्फ मिट 2024। हाम्रो तुप्पा अन the action. ल हेरौँ है छेपारी चाहिँ, हेरौँ है साहबको छेपारी। I good पट दाइ। Wow nice, -10 हो दाइ।
ल मेरो गाउँले भाइ होइन, ल भतिज, ल खोइ त तिम्रो के ड्रिङ्क ल्याउनु न।
भतिज हो। ल हाम्रो सेक्सी अङ्कल होइन,
लास्टमा चाहिँ के तिम्रो त कलर डिफ्रेन्ट छ त यार,
के कलर?
ड्रिङ्कको कलर क्या।
ए यो त हो भोड्का, भोड्का हो, भोड्का।
खानाले कोदो खान्न क्या हो, तिन पाने
तिन पानी भन्दा कडा हो नि, खान्छ नि सबै बजाइहाल्छ नि घरमा।
छनुवा खाँदैन। ल चेस।
तपाईँको आइफोन होइन रहेछ है, न त म पठाइदिन्थेँ क्या, एयरड्रप गऱ्यो भने चाहिँ ओरिजिनल आउँछ क्या।
ओ आफू होइन मलाई ऊबाट गर्न।
तपाईँलाई वाट्सएपमा ओरिजिनल फाइलमा पठाइदिन्छु ल,
ओके ओके ल ल है,
टन्नै छ। म यहाँ बसेर अरू नै बनाइदिन्छु भिडियो, प्राइज गिभिङहरू क्या।
ल ल ओके ल। फाइनल्ली गल्फ खेलिसकेपछि हाम्रो एकछिन सोसियलाइजेसन भइरहेको छ। अहिले चाहिँ अब हल्का गफसप, अब प्राइज गिभिङ गर्नको लागि तयार हुँदैछ। हजुर।
अनि अब फोन पनि बज्दैछ सायद, अब कता के हो भनेर अलिकति लामो राउन्ड, प्रायः हामी गोर्खालीहरूको लामै राउन्ड हुन्छ, तर एकदमै इन्जोएबल, वेदर पनि पर्फेक्ट भयो होइन, त्यति गर्मी पनि होइन र थोरली सबैले इन्जोय गर्नुभयो होला हाम्रो रिच क्लबमा भनेर मैले आशा गरेको छु। अब हाम्रो दुई विजय नै उहाँले धेरै भएको छ। अब चाहिँ आजको हाम्रो म्याचले थर्ड खोटाङ गल्फ मिटले घोषणा गरेको स्ट्रङ्गेस्ट खोटाङ्गे बेलायतवासीको लङ्गेस्ट हान्ने तपाईँ हो।
हेमन्त राई।
र आज हाम्रोमा चाहिँ सरी अघि मैले अर्को पनि मेन्सन गरेँ, प्रसाद दाईले थ्रु आउट हामीसँग चाहिँ इन्जोय गर्नुभएको छ। दाईलाई म अनुरोध गर्न चाहन्छु प्राइज गिभिङको लागि।
लङ्गेस्ट ड्राइभर, सबैभन्दा धेरै टाढो हान्ने मान्छे हाम्रो हेमन्त राई।
Most skill person चाहिँ nearest to the pin hole 4मा विधान।
ए सबै यङ टोलीले खतम बनाएको छ।
अलिकति यसलाई देखिने खालको गरौँ न।
नियरेस्ट टु पिन, सबैभन्दा नजिक, दुलोको नजिक पुर्याउने पहिलो हजुर एनटिपी, हजुर नियरेस्ट टु पिन भन्छ होइन, पुर्याउने भाइ विधान राई।
बुढै भने सुनिने होइन, माथि हान्छु भनेर लास्टमा
वेल डन भाइ, बधाई।
र अब Second runner up third Khotang golf meet चाहिँ हाम्रो मेजर रिटायर मिलन सर।
ए ल
यसको लागि हाम्रो जगत दाजुलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो अब गार्जेन जस्तो हुनुहुन्छ हजुर, उहाँको चाहिँ लेभल खेल्नुपर्छ ह्यान्डिक्याप 18मा है।
ल, उहाँ चाहिँ तेस्रो हुनुभयो आज।
So moving up, first runner up चाहिँ
अझै हामीले ज्यादा प्रेसर दियौँ।
ल तपाईँलाई कङ्ग्रेचुलेसन।
विशाल दाई,
ए
उहाँ चाहिँ नि 1 under handicap 18मा है। Again count back.
फेरि सेकेन्ड बोय हाम्रो
ल यो त ऊ फेरि उ गरे जस्तो सेटिङ गरे जस्तो भयो कि
काकाले भतिजलाई
आजको नेट विनर चाहिँ नि 20 ह्यान्डिक्यापमा 1 अन्डर खेल्नु भएर हाम्रो एकदमै सिनियर पर्सन, तपाईँको स्किल चाहिँ एकदमै अझै रहेछ, हाम्रो क्याप्टन रिटायर भएको रहेछ।
मैले अघि बिहान भनेको थिएँ नि, उहाँले काम छोडेर अब गल्फ इम्प्रुभ भयो भनेको हो रहेछ क्या।
मैले भनेको थिएँ नि अघिदेखि, निकै सिनियर मोस्ट कहाँ
बधाई छ है सबै भाइ ज्वाइँ सबै यो त पुरा पारिवारिक
उहाँहरूको चाहिँ पारिवारिक बन्धन खतरा छ।
Thank you.
र मलाई आज धेरै खुसी लागेको छ। आज सायद यो वर्षकै मेरो बेस्ट राउन्ड भयो होइन। अब आफै अर्गनाइजर आफै जित्दा पनि उचित त होइन, तर यो यसरी खेल्यो कि पाँचवटा बर्डी गरियो छ अनि खेल्दै आउँदाखेरि एकदम राम्रो भएछ।
त्यही छ।
मैले आज यसपालि यो थर्ड खोटाङ गोल्फ मिट को ग्रोसमा मैले जितेछु। माफ गर्नु।
यति भयो खेलेर
मैले 5 ओभर पार खेलेँ यहाँ, अनि मेरो ह्यान्डिक्याप चाहिँ 9.9 हो। म 9मा खेलेको थिएँ, 10 हुनुपर्ने, त्यसमा 4 अन्डर खेलेँ।
भाले आजको सबभन्दा भाले सबभन्दा
मैले ड्राइभर लिएर आएको ठिकै भएछ।
उसले पनि खेलेकै हाम्रै फ्लाइटमा थियो के अरे, कुनै भाइ बन्धु छैन।
त्यो पछाडिको छेक्यो, पछाडिको छेक्यो।
5वटा बर्डी 10वटा पार, 15वटा भयो, 3 मात्रै खेल्नुपर्ने हो।
ओ ईश्वर, भनेपछि मैले ड्राइभर लिएर आएको आज।
अब आजको प्राइज गिभिङ यतिमै आएर अन्त छ। Thank you so much तपाईँहरूलाई होइन। अब टाढा टाढाबाट आउनुभएको छ, एकदमै एप्रिसिएट गर्न चाहन्छु। त्यो अब अलिकति हाम्रो सोसाइटी क्लबलाई लिड गरिदिनु भएको लागि म सोसाइटी क्याप्टन सरलाई अनुरोध गर्न चाहन्छु। त्यसमा
ल म उठेरै पहिला अलिकति बोल्छु। सबैजनालाई सम्बोधन ऐजन ऐजन। जे होस्, अघि हामी जसरी सुरु गरेको थियौँ, अब यसको सबैले हामीले खेल्यौँ अनि डेफिनेटली हामीले इन्जोय गऱ्यौँ। पक्का अब हामीले एउटा के एस्टिमेसन अथवा डेट चोज गरे जस्तै the best day होइन आज होइन, नो विन्ड, नो पक्का प्रपर के अरे सन, नो सावर, नथिङ। अनि त्यसै हुनाले एकदमै राम्रो खेल्नुभयो तपाईँहरूलाई। तपाईँहरूले एकदमै वेल डन अनि congratulation those who won. र मलाई के खुसी लागेको छ भने मैले यो सबै मेरोमा रेकर्ड छ, एभ्री इयर तपाईँहरूको ह्यान्डिक्याप चाहिँ झरिरहेको छ क्या, त्यो नै एकदम मलाई खुसी लाग्छ। The one day हाम्रो एम, मेरो एम चाहिँ हो, मेरो कन्सेप्ट अथवा इन्टेन्ट चाहिँ हो, हाम्रो खोटाङ्गेहरू पनि स्क्र्याच अथवा अन्डर त्यो के प्रोडक्ट गर्ने हो। गर्दाखेरि त्यो भइरहेको छ, गर्दाखेरि एकदमै खुसी लागेको छ। किप it on, एकदमै होइन कोसिस गर्ने अनि इन्जोय गर्ने।